तपाईहरु सम्पूर्णलाई 2082 साल कस्तो रहन्छ भन्ने विषयवस्तुहरू तपाईहरुलाई अति नै जागरुक भइरहेको हुन सक्छ। 2081 भन्दा 82 अलि विशेष छ, किनभने जुन ग्रह गोचरहरूको स्थिति छ यो अरू समयको भन्दा निकै नै फरक अवस्थामा छ र स्पेशल अवस्थामा छ। एक विशेष प्रकृतिका ग्रहहरूले नयाँ वर्षको सिर्जना गर्दैछन्। राशिगत हिसाबमा कुरा गर्ने हो भने चारवटा राशिलाई चाहिँ 2082मा धन, दौलत, ऐश्वर्य, सम्मान मिल्दैछ। त्यो राशिहरू भनेको लग्न राशि चाहिँ मुख्य हो, यसमा मिल्ने नै मिल्ने हो। तर तपाईँ राशिमा पनि हुनुहुन्छ भने तपाईलाई मानसिक रूपमा भए पनि यो किसिमको वातावरण दिन्छ। पहिलो राशि रहन्छ वृषभ राशि। वृषभ राशिको लागि आयकर रहन्छ, ठुलो मान सम्मान पदवीजनक रहन्छ, नयाँ साथीभाइ सङ्गठनमा भेटघाट हुने, नयाँ चिन्जानहरू बन्ने कुराहरू रहन्छ र वृषभ राशिले लगभग लगभग यो वर्ष एक किसिमको नयाँ पेसा, नयाँ व्यवसाय र नयाँ सङ्गठनित रूपमा जति आय गर्नुहुन्छ यो यिनीहरूको लागि अति नै महत्त्वपूर्ण रहन्छ। यो वृषभ लग्न राशिको कुरा रह्यो। र दोस्रो रह्यो सिंह लग्न राशिको लागि। सिंह लग्न राशि हुनेहरूको लागि टेक्निकली बृहस्पतिले दिइ नै रहनुहुन्छ, ठुला ठुला सङ्गठनहरूसँग भेटघाट हुने, साथी समूहहरूसँग बस्ने र शनिले शत्रु क्षय गरिरहने हुनाले विद्रोह पनि हुन्छ। शनि अष्टम पर्ने भएकोले समस्याहरू पनि त्यति नै ठुल्ठुला आउँछन् भने ती समस्याहरूबाट बचावट पनि सिंह लग्न या सिंह लग्न राशिलाई भइ नै रहन्छ। र यो समय भनेको धन सम्पत्तिको वृद्धि गर्ने समय हो सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को हुन्छ धनु राशि र धनु लग्न राशिको लागि। अहिलेसम्म जति सफर गर्दै थिए धनु राशि र धनु लग्न राशिको लागि थियो। चतुर्थमा शनि आउनुहुन्छ। मानसिक रूपमा तपाईलाई यसले काम गर्न, मेहनत गर्न, जिम्मेवारी बोध गर्नको लागि प्रेरित गर्छ। र बृहस्पति जसै सप्तममा आउनुहुन्छ, बृहस्पति र शनिको दृष्टि दुईटै केन्द्रगत, शनि पनि केन्द्रगत र बृहस्पति पनि केन्द्रगत हुने भएकोले शिक्षा पेसामा, व्यवसायमा र कुनै पनि टिचिङ फिल्डमा अथवा एजुकेसन फिल्डमा हुनेहरूको लागि यो वर्ष अति नै अति नै सौम्यकारी छ, प्रभावकारी छ। वैवाहिक उमेरमा हुनेहरूको लागि वैवाह हुने पनि छ। सन्तानको प्राप्ति पनि लगभग लगभग धनु राशि या धनु लगन राशि हुनेहरूको जीवनमा प्राप्त छ। त्यस्तै गरी यो वर्ष तपाईलाई पद प्रतिष्ठाहरू वृद्धि हुने, मान सम्मानहरू वृद्धि हुने र तपाईले एक किसिमको आनन्दको वातावरण, अब त मलाई जीवनमा थोरै भए पनि छाता मिल्यो है यो झरेको पानी बरसातमा भन्ने कुराको महसुस धनु राशि र धनु लग्न राशिले पनि गर्नेछन्। विदेश रहन चाहनेहरूको लागि अति नै स्वर्णिम वातावरण रहन्छ। विदेश जान चाहनेहरूको लागि पनि अति नै स्वर्णिम वातावरण धनु राशि या धनु लग्न राशि हुनेहरूको लागि रहनेछ। त्यस्तै गरी अन्तिम चौथो राशि मेरो जुन एनालाइसिस छ यो चाहिँ मीन लग्न या मीन लग्न राशिको लागि छ। यो पञ्चग्रही योग पर्दै गर्दाखेरि मीन राशिलाई अति नै अप्ठ्यारा परिवेशहरू पनि आए। जस्तै यो वातावरण सँग्लिँदै जान्छ मीन लग्न र मीन लग्न राशिको लागि, विशेष गरी मीन लग्न राशि हुनेहरूको लागि लगनमै शनि आउनुहुन्छ, जुन द्वादशेश हुनुहुन्छ, एकादशेश हुनुहुन्छ, भनेको मतलब इच्छा तीव्र बढ्छ, नयाँ चेतनाहरू बढ्छ, शरीरमा नयाँ ऊर्जाको समापन अथवा नयाँ ऊर्जाको प्रादुर्भाव हुन्छ। जुन ग्रहणले तपाईलाई अति नै वितृष्णापूर्ण बनाएको थियो त्यो वातावरणबाट तपाईँ थोरै बाहिर निस्किनुहुन्छ। तपाईलाई अब म को हुँ भन्ने, म के गर्दैछु भन्ने, म कहाँ छु भन्ने जुन प्रश्न थियो त्यो प्रश्नहरूमा उत्तर पाउँदै जानुहुन्छ र जति पनि अप्ठ्यारा परिवेशहरू थिए ती बिस्तारै सेलाउँदै सेलाउँदै तपाईँको परिवेशबाट जाने मैले मीन राशि र मीन लग्न राशि हुनेहरूको लागि देख्छु। र अर्को चारवटा राशिहरू छन् जुन मध्यम क्याटेगोरीमा छन् भने अन्तिम चार राशिहरू जुन चाहिँ अति नै अप्ठ्यारो परिवेशमा छन्, यिनीहरूको बारेमा म थप भिडियो तपाईलाई फेरि अर्को श्रृङ्खलामा बजाउनेछु। यस श्रृङ्खलाका सम्पूर्ण कुराहरू र लोक भविष्यभन्दा पनि नेपालको संवत्सर भएकोले फेरि पनि जाँदा जाँदै तपाईहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना र तपाईको यो चारवटा राशि पर्छ भने अब कम्मर कसेर काम गर्नुहोस्, तपाईको जीवन एक बिन्दुमा जाँदैछ भन्ने कुराको अवगत गराउँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्म सुनिदिनु भएको सम्पूर्णलाई जय श्री कृष्ण।